ल यो हेर्नुहोस्, यसलाई हामीले पिलास अथवा रिन्चले नट खोलेर यसलाई यताउता ठुलो सानो साइज पार्न सकिन्छ। अहिले सानो साइज पारेर देखाउन लागेको, यो यसरी सार्न सकिन्छ। हेर्नुहोस्, यसरी धकुलेर अलिकति यता सार्न सकिन्छ। अनि नट छ, त्यो नट कसिदिएपछि त्यो त्यही साइजको साइज बनिहाल्छ। आफूलाई चाहे जतिको फित्ताले नाप्न सकियो, यसरी फित्ताले नाप्न सकिन्छ। फित्ताले नापेर आफूले चाहेको जतिको साइज पार्न सकिन्छ। यो मैले आफ्नै तरिकाले बनाएको हो, धेरै गाह्रो यताउता लग्नलाई गाह्रो पनि हुन्न। यो मेसिन लग्नलाई ट्याक्कै मोटर खोल्यो, यसको दुईवटा फल्लेलाई बोक्न त सकिन्छ, धेरै छैन यसमा काठ लागेको, दुईवटा फल्ले अनि अरू सानो साना मोटकाहरू लागेको छ। यो बनाउनलाई धेरै गाह्रो छैन, यो सजिलै तरिकाले बनिएको छ। त्यहीमा टाइम लाग्छ। यसलाई जहाँ पनि लग्न सकिन्छ बोकेर, कहीँ काठ चिर्न जान पर्यो भने यो लगेर जान सकिन्छ। त्यस्तो गाह्रो छैन, धेरै यसको भारी पनि छैन। ल हेर्नुहोस्, हेर्नुहोस्, यति सजिलो तरिकाले बनाएको छ कि धेरै न काठ चाहिने न बोक्नलाई झन्झट हुने। एकैजनाले मोटर खोलेर एकैजनाले आफ्नो काँधमा राखेर हिँड्न सकिनेछ। यो बोकेर यो सजिलै लग्न सकिन्छ आफ्नो काम गर्ने ठाउँमा। यो तरिकाले बनाएको छ, यो आफै बना हो। तपाईँहरूले यसरी बनाउन सकिन्छ। यसमा दुईवटा फले लागेको छ, त्यसैमा एउटा कटर मेसिन फिट भएको छ। यस न धेरै लागत न के काठ लागत छ, त्यही मेसिनहरू किन्नलाई लाग्छ अलिअलि पैसा। यो मोटर किन्नलाई हो, अनि त्यसको लागि सजिलै तरिकाले बनाएको छ। हेर्नुहोस्, यो कटर मेसिन सानो लगानीमा काठ धेरै नचाहिने, सानो सानो काठले भइहाल्ने।